हेलो, नमस्ते and welcome to my channel. तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ? यदि राम्रो लागिरहेछ भने साथीहरुलाई पनि सेयर गर्नुहोला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यदि तपाईहरुलाई प्रब्लम छ भने कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। ल, आजको टपिक डिजिटल लजिकको implement the full subtractor using decoder, multiplexer, PL। यो तिनटा चाहिँ हामीले पहिला पनि पढिसकेको हो। अर्को यदि भिडियो हेर्नुभयो छैन भने तल लिङ्क डिस्क्रिप्सन हालिदिन्छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। यस्तै खाले। ल, यो फुल सबट्र्याक्टर भनेको कस्तो हो, ल यसको बारेमा म थोरै भन्छु। Full subtractor full adder, half subtractor half adder। यो फुल र हाफ भनेको के हो? फुल भनेको तिनटा इनपुट हुन्छ, तिनटा इनपुट हुन्छ, दुईटा आउटपुट हुन्छ। हाफ भनेको चाहिँ दुईटा इनपुट र दुईटा आउटपुट हुन्छ। फुल भनेको तिनटा इनपुट दुईटा आउटपुट, हाफ भनेको दुईटा इनपुट र दुईटा आउटपुट हुन्छ। ल, यो सबट्र्याक्टर र एडर भनेको के हो फेरि? अब पहिला एडरको कुरा गरौँ है। एडर भनेको जस्तै 8 + 3 जोड्दाखेरि 11 हुन्छ नि, यो चाहिँ 1 भयो। यो 8मा 3 जोड्दा 11 हुन्छ, 11 भनेको यो 1 भयो, यो 1 चाहिँ क्यारियर हुन्छ। भनेपछि एउटा चाहिँ क्यारियर हुन्छ, अर्को चाहिँ सम हुन्छ। एडरमा चाहिँ जोड्दाखेरि यो चाहिँ क्यारी ओभर भयो, 8 3 11 8 3 11 हुन्छ। 11मा चाहिँ यो 1 चाहिँ क्यारी ओभर भयो, सो यसलाई हामीले क्यारियर भन्छौँ। अनि यो चाहिँ यो जोडेपछि यो 8 र 3 जोडेपछि 11 हुन्छ नि, यो दुईटालाई चाहिँ हामीले सम भन्छौँ। सो हाम्रो एडरमा चाहिँ क्यारियर र सम हुन्छ। त्यसपछि सबट्र्याक्टर, सबट्र्याक्टरमा चाहिँ यसै गरी 8 र 3 घटाउँदा 5 हुन्छ। यो 5 भनेको डिफरेन्स भयो, 5 भनेको डिफरेन्स भयो। यदि 3मा 8 घटाउँदाखेरि घट्दैन, घट्दैन भनेपछि एउटा सापट्टि लिनुपर्ने हुन्छ, सापट्टि लिएर बल्ल घट्छ, त्यो सापट्टि लिएकोलाई बरो भन्छौँ। डिफरेन्स र बरो चाहिँ सबट्र्याक्टरमा हुन्छ, क्यारियर र सम चाहिँ एडरमा हुन्छ। यति भएपछि ल हामीले गर्छौँ। त्यसपछि हाम्रो क्वेसन चाहिँ फुल सबट्र्याक्टर। फुल सबट्र्याक्टर भनेपछि एउटा बरो हुन्छ, अर्को डिफरेन्स हुन्छ। इनपुट चाहिँ कतिवटा? फुल। फुल भनेपछि तिनवटा इनपुट दुईवटा आउटपुट भयो। ल, त्यसपछि इनपुट हेरौँ, एबिसी, यो चाहिँ इनपुट भयो। अब आउटपुट, आउटपुटमा बरो, बरो बीले डिफरेन्स, डिफरेन्स डीले। ल, 0 1 0 1 0 1 0 1 00 11 00 11, चारवटा 0 चारवटा 1। ल भयो नि। ल हामीलाई के थाहा छ, 0मा 0 घटाउँदा 0 नै हुन्छ। सो बरो र डिफरेन्स 0 0 भयो। 0मा 0 घटाउँदा 0 भयो, 0। फेरि 0मा 1 घटाउँदा घट्दैन, घट्दैन भनेपछि एउटा बरो लिनु पर्यो, बरो चाहिँ 1 त भयो, बरो लिने बित्तिकै 1 भयो। अनि 1मा बरो लिँदा यो 10 भयो, 10मा 1 घटाउँदाखेरि 1 हुन्छ। त्यसपछि फेरि 0मा 1 घटाउँदाखेरि बरो 1 त भइहाल्यो, 1मा 1 घटाउँदाखेरि 1 हुन्छ। यहाँ चाहिँ बरो लिएपछि घटाउँदाखेरि 1 हुन्छ, 1मा फेरि 0 घटाउँदाखेरि 1 नै हुन्छ। ल, त्यसमा 1मा 0 घटाउँदा 0, के अरे सरी यहाँ भयो 0मा 1, 0मा 1 चाहिँ घट्दैन, घट्दैन भनेपछि बरो लिनु पर्यो, बरो 1 भयो। अनि 1मा 1 घटाउँदाखेरि 0 हुन्छ।
ल त्यसपछि 1मा 0 गर्दा 1, फेरि 1मा 0 गर्दा 1। सो हाम्रो बरो चाहिँ 0 भयो, डिफ्रेन्स चाहिँ 1 भयो। ल अब यहाँ चाहिँ 1मा 0 गर्दा 1, फेरि 1मा। ल यो चाहिँ भयो है। यसको लागि सबभन्दा पहिला चाहिँ हामीले यो थाहा पाउनुपर्छ है। 1 माइनस 1 गर्दाखेरि 0 हुन्छ, 0 0 माइनस 1 गर्दाखेरि एउटा चाहिँ सापट्टि लिनुपर्छ, सापट्टि लिँदाखेरि 10 हुन्छ, 10मा 1 गयो भने 9 हुन्छ, अनि त्यो के अरे अनि 9 हुन्छ, अनि यसलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्दाखेरि 1 हुन्छ है। ल यो चाहिँ थाहा पाउनुपर्छ हामीले। हो यहाँ चाहिँ त्यही गरेको। अनि यो चाहिँ यो 1 कता कता छ त्यही हेरेको है। यो 1 2 3मा भयो, 1 2 3, अनि यो चाहिँ 7 7 बरोको लागि भयो। यो डिफ्रेन्सको लागि 1 2 अनि यसपछि 4 7, यो चाहिँ भयो। यो चाहिँ हाम्रो फङ्सन भयो। अनि यो युज गर, यो ल यो युज गर, यो बी र डी युज गरेर यो डिकोडर मल्टिप्लेक्सर पिएलए हामीले थाहा पाउनुपर्छ। ल सुरुमा चाहिँ डिकोडरको है, डिकोडर सिम्पल छ, इजी पनि छ। डिकोडरको लागि पहिला बक्स बनाउनु पर्यो हैन त। यो कतिवटा छ? 7, 0 देखि 7 भनेपछि 8वटा भयो। 0 1 2 3 4 5 6 7 हैन त। 3 इन्टु 8 भयो, तिनवटा इनपुट भयो। ल अब यता चाहिँ दुईटा किन गरेको भन्दाखेरि एउटा बरोको लागि एउटा डिफ्रेन्सको लागि है त। त्यसपछि हाम्रो 1 भयो, 2 भयो, 3 भयो, अनि लास्टमा हाम्रो 7 छ हैन त। ल 7 बरोमा गयो। डिफ्रेन्समा चाहिँ 1 छ, 2 पनि छ, त्यसपछि हाम्रो एउटा 4 छ, 4 को सर्किट ल यहाँ छ, अनि त्यसपछि 7 छ। ल यो चारवटा भयो। ल यो चाहिँ डिकोडरको भयो, एबिसी इनपुट, देयरफोर यो चाहिँ डिकोडरको। त्यसै गरी हामीले मल्टिप्लेक्सरको भनेपछि मल्टिप्लेक्सरको लागि हाम्रो चाहिँ यो चाहिँ हामीले सर्किट बनाएको है, एउटा आउटपुट हुने भयो। यसको लागि तिनवटा सेलेक्टर हुने भयो हैन त, एबिसी। हाम्रो चाहिँ ल पहिला हामीले बरोको लागि गर्छौँ, 1 2 3 7 मात्र कनेक्ट गर्ने, 1 2 3 अनि 7। ल यो चाहिँ भयो 3 इन्टु 8, यो चाहिँ फर बरोको लागि। अब चाहिँ फर डिफ्रेन्सको लागि हामीले गर्छौँ। डिफ्रेन्सको र बरोको सेम नै हो, एउटा आउटपुट हुने भयो, तिनवटा सेलेक्टर हुने भयो, एबिसी गरेर 0 1 2 3 4 5 6, त्यसपछि 7 होइन त। हाम्रो डिफ्रेन्समा के छ? 1, त्यसपछि 2, त्यसपछि 4, त्यसपछि 7। ल मल्टिप्लेक्सरको भयो। यो चाहिँ फर डिफ्रेन्सको लागि भयो। ल त्यसपछि हाम्रो लास्ट वान पिएलए होइन त, पिएलएमा हामीलाई पहिला के म्याप युज गर्छौँ, ABC 0 0 0 1 1 1 1 0 0 1।
भयो त। पहिला बरोको लागि हामीले गर्छौँ 1 2 3 7 होइन त। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, 4 5 6 7। ल यो यहाँ हुन्छ। यो दुईटा म्यापिङ भयो, त्यसपछि यो दुईटा म्यापिङ हुन्छ, अनि लास्टमा यो दुईटा पनि म्यापिङ हुन्छ। देयरफोर बरो इक्वल्स टु यो दुईटामा कमन एक्स एक्सिसमा ए ड्यास, त्यसपछि यो दुईटामा सी प्लस यो दुईटामा हेर्ने अब ए ड्यास यो र यसमा बी प्लस यो वाइ एक्सिसमा हेर्ने बी र सी। ल यो चाहिँ बरोको भयो। अब डिफ्रेन्सको हामीले गर्छौँ। के म्याप इजी नै हो। के म्याप जानेपछि त भयो, पिएलए नै भयो। 0 0 0 1 1 1 1 0 0 1। डिफ्रेन्सको लागि हामीलाई के छ 1 2 4 7 होइन त, 1 2 4 7। यो चाहिँ म्यापिङ हुन सकेन भने ल यसको लागि के हो, यो ए बार हो, यो नि बी बार हो, यो सी हो। Therefore A bar B bar C plus यो भनेको हामीले यसमा हेर्ने है त, यो भनेको A bar B C bar, यो A bar B C bar plus अब यसमा हेर्ने यो भनेको ए त्यसपछि B dash C dash plus यसमा हेर्ने ए बी सी र बरो र डिफ्रेन्सको सर्किट बनाइदिने, त्यसपछि हुन्छ कम्प्लिट। यो ए भयो, यो बी भयो, यो सी भयो। तपाईहरुलाई थाहा नै छ यो भनेको सी ड्यास हो, यो बी ड्यास हो, यो ए ड्यास हो। ल हाम्रो सुरुमा चाहिँ A dash B dash C होइन त, के अरे A dash B dash C होइन त, ए ड्यास त्यसपछि बी ड्यास त्यसपछि हाम्रो सी। ल त्यसपछि हाम्रो ए ड्यास बी सी होइन त, यो ए ड्यासको भयो, यो लाइन भयो भनेको ए ड्यासको भयो, त्यसपछि बी बी अनि सी ड्यास त सी ड्यास भनेको यसबाट लाइन तान्ने। ल सर्किट जोइन यो भयो एउटा। त्यसपछि हाम्रो A B dash C dash होइन त, यो भनेको ए भयो, त्यसपछि हाम्रो बी ड्यास सी ड्यास होइन त, अनि यो भनेको बी ड्यास, त्यसपछि हाम्रो सी ड्यास होइन त, सी ड्यास। ल यो एउटा। अब लास्टमा एबिसी होइन त, यो ए त्यसपछि यो बी त्यसपछि हाम्रो यो सी। ल यो भयो। त्यसपछि हामीले पुरै सर्किट जोइन गरिदिने। यो पुरै सर्किट जोइन गरेपछि हाम्रो यो डिफ्रेन्स आयो, डिफ्रेन्स आयो। त्यसपछि के थाहा छ बडोको लागि एउटा चाहिँ कम्प्लिमेन्ट चाहिन्छ होइन त, यो चाहिँ ए कम्प्लिमेन्ट, यो बी भयो, यो चाहिँ सी भयो होइन त। अर्कोमा के छ, के अरे के छ ए कम्प्लिमेन्ट, सुरुमा हाम्रो ए कम्प्लिमेन्ट सी छ, ए कम्प्लिमेन्ट सी एउटा भयो, त्यसपछि ए कम्प्लिमेन्ट बी, यो ए कम्प्लिमेन्ट यो बी को लाइन भयो। ल यो लाइनहरू के अरे लाइनहरू जोइन गरेपछि हाम्रो बी को लाइन आयो। यो चाहिँ मैले चाहिँ फुल सबट्र्याक्टर युजिङ यो गरेँ। त्यसपछि तपाईहरुले आफै ट्राई गर्नु होला है फुल एडरको, full adder using decoder multiplexer अनि पिएलए। मैले फुल सबट्र्याक्टरको गरेँ, फुल एडरको चाहिँ तपाईहरुले आफै गर्नु होला। ल